जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर अहिले सामाजिक सञ्जालमा जताततै चाहिँ विशेष गरेर यो सूर्यग्रहणको बारेमा चाहिँ हल्ला आइरहेको छ र धेरैजनाले प्रश्न गर्नुभएको छ, यसको असर कस्तो छ, कतिसम्म चाहिँ लाग्नेवाला छ, यो दिन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ र कुन कुन राशिलाई कस्तो प्रभाव पर्दैछ भनेर चाहिँ धेरैजनाले सोध्नुभएको छ। आज म यस भिडियो मार्फत हजुरलाई यस दिन वास्तवमा के हो त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। यो भिडियो एकदम जानकारीमूलक रहनेछ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरू कहाँबाट हेरिरहनु भएको छ हामीलाई आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ, मनमा लागेका कुनै पनि कुराहरू छ भने कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हजुरलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ, जीवनमा आइपरेका समस्याको बारेमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई सूर्यग्रहणको बारेमा चाहिँ बताउनेछु। यो सूर्यग्रहण जुन लाग्नेवाला छ भनेर जुन बताउनु भएको छ, यो कहिले हो त? विशेष गरेर जहिले पनि जस्तै चन्द्रग्रहण पूर्णिमामा लाग्छन् भने चाहिँ सूर्यग्रहण औँसीमा लाग्ने गर्दछन्। जस्तो अब आज औँसी हजुरको 5 गते पर्दैछन्, असोजको 5 गते औँसी तिथि पर्नेवाला छन्। औँसी तिथि अर्थात् सूर्य चाहिँ अलिकति पीडित अवस्थामा रहनेछन्, जसको कारणले गर्दा सूर्यग्रहण भनेर पनि बताइन्छ यो समयमा। तर जुन हिसाबले चन्द्रग्रहण गयो पहिला हैन, त्यो हिसाबले यो सूर्यग्रहण यहाँ छैन। हजुरहरूलाई बार्नुपर्ने, डराउनु पर्ने आवश्यकता केही पनि छैन, किनकि यो सूर्यग्रहण जुन लाग्छ यो नेपाल, भारत, चीन हैन यस्तो कुनै पनि कन्ट्रीमा चाहिँ देखिनेवाला छैन। अलिकति विशेष पछाडि पश्चिमी भागतिर चाहिँ पूर्व दक्षिणतिर भागमा चाहिँ विशेष लाग्ने भएको हुनाले हामी डराउनु पर्ने आवश्यकता छैन। जब यहाँ लाग्दैन भने त्यसको बार्नु पर्ने आवश्यकता पनि पर्दैन हैन। र यस दिन अब के गर्ने त? यो दिन केही पनि गर्नु पर्दैन। हजुरहरू जसरी नैमित्तिक कर्महरू, जसरी कर्महरू चाहिँ गरिरहनु भएको थियो त्यसरी नै गर्नुहोस्। खाना बार्नेदेखि लिएर सुत्ने यताउता कुनै चिजमा पनि बार्नु पर्दैन हैन। यहाँ किनकि यहाँ कस्तो हुन्छ भने हजुरको जब प्रभाव पर्यो भने बल्ल हामीलाई चाहिँ जस्तै जब देखियो भने बल्ल प्रभाव पर्ने हुन्छ। किनकि यो ठाउँमा कुनै पनि त्यस्तो सूर्यग्रहण नदेखिसकेपछि यसको प्रभाव हाम्रो जीवनमा चाहिँ कुनै पनि त्यस्तो प्रभाव पर्दैन। त्यसले गर्दा यसमा डर्नु पर्दैन। अब के आउँछ भने राशिहरू चाहिँ के हुनेछन् अथवा यो राशिलाई त्यो राशिलाई भन्ने जुन एउटा चाहिँ फैलिएको छ, कस्तो प्रभाव पर्छ त राशिहरूको बारेमा भनेर पनि सोध्नु भएको छ। र विशेष गरेर यस समयमा हजुर जुन सूर्यग्रहण छ, सूर्यग्रहणको समयमा जुन प्रभाव पर्छ, यो प्रभाव चाहिँ विशेष गरेर हजुरहरूलाई चाहिँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ प्रभाव पर्नेवाला छैन। अर्थात् हजुरहरूको जुनसुकै राशि भए पनि डराउनु पर्ने, बार्नु पर्ने, अलि कुनै चिजको धेरैजनाले डराउनु भएको छ हैन, त्यस्तो डराउनु पर्ने कुनै पनि आवश्यकता पर्दैन। त्यसैले यस दिन यानि कि 5 गते चाहिँ विशेष हजुरले गर्ने भनेको चाहिँ पितृ विसर्जनका कर्महरू गर्नुहोस् हैन। बरु यो दिन भनेको चाहिँ पितृहरूलाई विसर्जन गर्ने समय हो। साँझको समयमा विशेष बत्ती बालिदिने, पितृको नाममा कलशमा जल राख्ने, पितृको नाममा जति सक्नुहुन्छ बत्ती बाल्ने, 700 बत्ती घिउको बत्तीमा चाहिँ बालिदिनुहोस् मजाले। यो कर्महरू हजुरले हामीले गर्न सकिन्छ। तर योभन्दा बेग्लै अरू कुनै पनि चिजसँग हजुर डराउनु पर्दैन, कुनै चिजसँग डराउनु परेन र हजुरले बार्नु पनि पर्दैन। यसमा हजुर निस्सन्देह भएर चाहिँ बुझ्न सक्नुहुनेछ। जुन हजुरहरूलाई गुरुहरूले बताउनु भएको छ यस्तो त्यस्तो भनेर चाहिँ बिल्कुल नडराइकन अगाडि बढ्नुहोस्। यस दिन हजुरले पितृलाई विसर्जन गर्नुहोस्। सूर्य ग्रहण लागेको छ भनेर डराउनु पर्ने आवश्यकता पर्दैन। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।